भावी पुस्ताले आफ्नै प्रदेशमै चिकित्सा शिक्षा अध्ययन गर्न पाउने विश्वासका साथ स्थानीयवासी घर घरबाट आवश्यक औजार बोकेर विश्वविद्यालय परिसर सफा गर्न पुगेका हुन्। नेपालकै पहिलो स्वास्थ्य विज्ञान विश्वविद्यालय सुदूरपश्चिममा सञ्चालन हुने सम्भावनाले नागरिकमा छुट्टै उत्साह देखिएको छ। विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीले परिसरको झाडी सफा गर्न सार्वजनिक आह्वान गरेपछि स्थानीयवासीसँगै विभिन्न सङ्घ संस्था, सामाजिक अभियन्ता र युवाको उल्लेख्य सहभागिता रहेको छ। सामान्यतया श्रमदानमा कम सहभागिता जनाउने समुदाय समेत यस अभियानमा उत्साहपूर्वक सहभागी भएको देखिएको छ।
यो सञ्चालन त चाँडै भएकै राम्रो। अब हाम्रा बच्चाहरू पनि हुर्किँदैछन्, अब पढ्ने उमेरका भइरहेछन्। अब हामीलाई स्वास्थ्यका लागि पनि नजिक भए पनि बाहिर हामीले जानु पर्दैन, घरमै बसेर पनि आफ्नो यहाँ आएर घरमा गएर औषधि उपचार गर्न पनि सजिलो हुन्छ।
सरसफाइमा सहभागीहरूले विश्वविद्यालयमा यसै शैक्षिक सत्रबाट चिकित्सा शिक्षाको पठनपाठन सुरु गर्न सरकारसँग माग राखेका छन्। लामो समयदेखि विश्वविद्यालय सञ्चालनको प्रतीक्षामा रहेका नागरिकलाई अब थप निराश पार्न नहुने उनीहरूको भनाइ छ।
हाम्रो सबैको चाहना भनेको यहाँ चाहिँ यो चाहिँ राम्रोसँग सञ्चालन होस्, पढाइ पनि सुरु छिटोभन्दा छिटो पढाइ सुरु होस् र हाम्रो यहाँको स्थानीय मान्छेहरूले पनि केही रोजीरोटी पाओस्, काम पाओस् भन्ने खालको हामी सबैको चाहना हो।
घरधन्दा छाडेर सरसफाइ अभियानमा जुटेका स्थानीयले गेटामै विशेषज्ञ स्वास्थ्य सेवा र चिकित्सा शिक्षा उपलब्ध हुने आशा व्यक्त गरेका छन्। लगातार 3 दिनदेखि श्रमदान गरिरहेका उनीहरूले विश्वविद्यालय सञ्चालनमा अब कुनै ढिलाइ गर्न नहुने बताएका छन्।
सुदूरपश्चिमका 27 लाख जनताको एउटा भावना हाम्रो ढुकढुकीको यो विश्वविद्यालय सञ्चालन हुन्छ भन्ने यति खुसी भएर, यति खुसीको त सीमा नै छैन। त्यही भएर महिला दिदीबहिनीहरू, सम्पूर्ण यो गाउँका अग्रजहरू, जान्ने मान्ने सबैजना आएर यसलाई अब अन्तिम चरणमा पुगाउनुपर्छ।
विश्वविद्यालय परिसरमा देखिएको जनसहभागिता केवल सरसफाइ अभियानमा सीमित छैन। यो सुदूरपश्चिममा चिकित्सा शिक्षा र स्वास्थ्य सेवाप्रतिको जनाकांक्षाको अभिव्यक्ति पनि हो। स्थानीयले श्रमदान मार्फत विश्वविद्यालयप्रतिको अपनत्व देखाएका छन्। अब नागरिकको यो उत्साहलाई सार्थक बनाउन सरकारले छिटो पठन पाठन सञ्चालन गर्दै शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई व्यवहारमै कार्यान्वयनमा ल्याउनुपर्ने अपेक्षा गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।